गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरु चरण कमलेभ्यो नमः। नमो बुद्धाय शुद्धाय आत्माय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। नमो बुद्धाय शुद्धाय आत्माय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। भगवानका मङ्गल्यमय अमृत श्रवण गर्दै सम्यक बुद्ध भगवान सम्पूर्ण प्राणी मात्रका लागि अहिंसाको धर्म प्रचार गरेर संसारभरि नै बुद्ध धर्मको र अहिंसाको पाठ प्राणीहरूका लागि कल्याणको विषय र आनन्दको विषय हो भनेर प्रचार गर्नुभएको छ। सम्पूर्ण जीव मात्रले आनन्द प्राप्त नगरेसम्म, आफैभित्र ब्रह्म चैतन्य रूप आनन्दको प्राप्त नगरेसम्म आनन्द मात्र निजबोध स्वरूपमेकम नित्यैव ब्रह्म विलयं त्रिगुणाद्वितीयं कैवल्यधाम सुगतं सततं सुपूज्यं योगेश्वराश्रम गुरुं सततं नमामि। त्यस्ता योगेश्वर महामुनि भिक्षुकहरूले तपस्या गर्दा गर्दा भिक्षुक भन्ने अर्थले परमात्माका अगाडि शरणागति भएका, आफूलाई दिव्यमय भोजनका लागि शरीर धारण गर्नका लागि भिक्षाटन गरेर भिक्षा पात्र थापेर पञ्चशीलको यज्ञलाई भगवान बुद्धले दिइबक्सेका उपदेश अनुसार पञ्चशील पञ्चदान सम्पूर्ण प्रकारद्वारा अनुशीलन गर्दै बारम्बार आनन्दमा मौन व्रत धारण गरेर भगवान साम्ब सदा शिवदेवका सरह आनन्दले रमण गरिरहनुभएका सम्पूर्ण महामुनिलाई म वन्दन गर्दछु। भगवान गौतम बुद्धले जब यस धरणीमा अवतार लिने विचार गरिबक्स्यो, कल्पको दिव्यमय समय परिपूर्ण भएको छ र अनन्त कोटि ब्रह्माण्डका नायक भगवान परब्रह्म बुद्ध अवतार स्वीकार गर्नका लागि समय प्राप्त भएको छ। ब्रह्मादि देवहरूले स्तुति गर्नुभएको छ। भगवान इन्द्रादि गणहरूले, देवगणहरूले, भगवान शिवादि गणले भगवान नारायण परमात्मा लक्ष्मीकान्तम कमल नयनम योगी वीरध्यान गम्यम, त्यस्ता परमात्माले अब यो समय उपयोगी भएर परमात्माको यो माङ्गल्यमय नारायण स्वरूप नै बोध अगम्य बोध गराउने गरिकन भगवान बुद्ध अवतार स्वीकार गर्ने विचार गरिबक्सेको छ। सारा देवहरूले समय अनुकूल भएको छ भनेर भगवान परमात्मालाई निवेदन गर्नुभयो।
अब चयन, धरणीको चयन गर्नुपर्ने भयो। धरणीको चयन गर्ने अवस्थामा नेपाल खण्ड कपिलवस्तु तिलौराकोट माङ्गल्यमय यो स्थान र शुद्धोधन यहाँका राजा हुनुहुन्छ, राज्य गर्नुहुन्छ। आज यो घरलाई भगवानले वरण गर्नुभएको छ। नेपाल भूमिलाई परमादेव भूमि भएको हुनाले देवभूमिमा नै देवताहरूको अवतार पहिले हुने गर्दछ। भगवान पशुपतिम दुपतिम धरणीपतिम भनेर साक्षात भोलानाथ प्रभु यहीँ राज गरिबक्सिन्छ। मुक्ति नारायण प्रभु यहीँ राज गर्नुहुन्छ। हिरण्य गर्भरूप नारायण मुक्ति नारायण परमात्मा संसारका मुकुटमणि स्वरूप यहीँ राज गरिबक्सिन्छ। यस्तो देवभूमि आज दिव्यमय प्रकारद्वारा बुद्ध अवतार लिनका लागि देवहरूले प्रार्थना गरे। शुद्धोधन असाध्यै प्रकारद्वारा धर्मावलम्बी ज्ञान प्रबलमय हुनुहुन्छ र साह्रै दान पुण्य यज्ञ र परमात्माको उपासना गर्नका लागि सर्वदा नै एक रस रूपले लागिरहनुहुँदछ। किनभने धर्मको अर्थ के हो भन्दा धर्मले धारण गर्न सिकाउँदछ, धर्मले सत्य बाटोमा हिँड्न सिकाउँदछ, धर्मले परमात्मालाई प्राप्त गर्न सिकाउँदछ, धर्मले अहिंसाको बाटो सिकाउँदछ, धर्मले नैतिकताको पाठ सिकाउँदछ। शुद्धोधनले सम्पूर्ण आफ्ना प्रजाहरूका लागि आनन्दको स्वरूप प्रदान गराउनुहुन्छ। सबैलाई भगवान परमात्माका लागि महादानको महापुण्यका विषयमा सबैलाई अवगत गराउनका लागि गुरु ब्राह्मणहरूलाई वरण गरिबक्सिन्छ र सबै समयमा विविध यज्ञहरू गरेर दान पुण्य आदि कर्महरू गरेर ब्राह्मणहरूबाट भगवानका माङ्गल्यमय वाचनहरू, भिक्षुकहरूलाई अनेक प्रकारका दानहरू गरेर आनन्दपूर्वक राज्यको शासन गर्नुहुन्छ। जहाँ धर्म हुन्छ त्यहाँ राज्य हुन्छ, जहाँ धर्म नाश हुँदै जान्छ त्यहाँका जनताहरू र राजलाई पनि असर पर्ने गर्दछ। यसैले धर्मको रक्षा राज्यले गर्दछ। धर्मको रक्षामा नै राजाका वरिष्ठ जनहरूले धारण गर्दछन् अनि देशको रक्षा हुन्छ, जनमानसहरूको रक्षा हुन्छ। यज्ञ भवति पर्जन्यो यज्ञ कर्म समुद्भव। यज्ञद्वारा नै सारा सम्पदाहरू प्राप्त हुन्छन् र यज्ञद्वारा नै सर्वोपरि आनन्दको गति प्राप्त हुन्छ। यज्ञदान तप कर्म न त्यज्यमिति चापरे। भगवान नारायण प्रभुले आज्ञा हुन्छ, जहिलेसम्म शरीर रहन्छ, यो शरीर रहन्छ, यो शरीर रहिन्जेलसम्म कर्म छोड्नु हुँदैन। भगवान गौतम बुद्धले पनि यो हामीलाई उपदेश गर्नुभएको छ। कर्म छोडेर चुपचाप लागेर बस्नका लागि होइन, यो कर्म त बारम्बार जनले गर्नुपर्दछ, कि भजन गर्नुपर्छ, कि अरू कार्यहरू गर्नुपर्छ, कि फुल चयनहरू गर्नुपर्दछ, कि हस्त कमलहरूले कसैलाई केही दानहरू गर्नुपर्दछ। दान अनेक प्रकारका हुने गर्दछन्। यसको विषयमा यहाँलाई पछाडि म बताउँदै जानेछु। भगवानले दिव्यमय प्रकारद्वारा शुद्धोधनले का दुईटी रानीहरू छन्। शुद्धोधनले दुईटै रानीहरूलाई बडो सम्मानका साथमा माया गर्नुहुन्छ, प्रजापति गौतमी र मायादेवी। अब सन्तानको असाध्यै सुखको अनुभूति गर्ने विचार भएको छ। राज्यमा बडो आनन्दको स्वभाव फैलिरहेको छ। यसै समयमा आफ्नो आनन्द कुटीरमा, यो आनन्दमय कुटीरमा खोपीमा दिनको समय बडो माङ्गल्यमय समय, आषाढ महिनाको पूर्णिमाको माङ्गल्यमय समय छ। सूर्य उत्तरायण भएको समय देखिन्छ र सूर्य आनन्द प्रकारद्वारा सुशोभित भइरहेका छन्। उत्तरायणको माङ्गल्यमय समय नक्षत्रहरू बडम सुशोभनीय, ग्रहहरू सबै माङ्गलिक छन्। र मायादेवी जब शयन गर्नुभएको थियो, दिनको समय छ, शयन गर्नुभएको छ, असाध्यै राम्रो उहाँले सपना देख्नुभएको छ। हामीले सपना भन्छौँ नि, वास्तवमा सत्य वस्तु शरीरको विस्मृति अथवा शरीरलाई छोड्ने बित्तिकै, यो शरीरलाई लगेर सुताउने बित्तिकै, अहङ्कार सुत्ने बित्तिकै, अहङ्कार विमूढात्मा मिथ्याचार सौच्यते उत्तम पुरुषस्तन्य परमात्मेत उदारित। अहङ्कार परित्याग हुने बित्तिकै, म र मेरोपना अन्त्य हुने बित्तिकै बाँकी के रहन्छ त भन्दा बाँकी सत्य आनन्द सुखमय स्वरूप रहन्छ। त्यसैले हामी सुते भएपछि हामीले शरीरको भान हुँदैन, तर जीवात्मा परमात्माको गतिमा सम्पूर्ण जगतमा यो घुमिरहँदछ। यस्तै प्रकारद्वारा मायादेवीले सुन्दर वस्तुहरू देख्नुभयो। सोही इन्द्रादि गणहरू पाल्नु भएको छ, ब्रह्मादि गणहरूले स्तुति गरिरहनु भएको छ र असाध्यै सुन्दर स्थानमा लिएर जानुभयो। श्वेत घोडा, श्वेत असाध्यै राम्रो माङ्गल्यमय हात्ती आएको छ, ऐरावत हात्ती। त्यसमा इन्द्रादि देवादि गणहरूले, ब्रह्मादि गणहरूले स्तुति गरेका छन्। त्यसै भाग्यको उदय हुँदैन सज्जनहरू। अनेक जन्मको साफल्य भएपछि बल्ल त्यो गर्भलाई पनि भगवान परमात्माद्वारा सारसोर गरिन्छ। हजुरहरूले कुन्तीकाले गर्नुभएको स्तुति श्रवण गर्नुभएको छ नि। लोकस्य सद्धो विदुनोति कल्मषं तस्मै सुभद्रे सर्वसे नमो नमः भनेर भगवानलाई स्तुति गर्नुभयो। लोक सारा जगतमा मङ्गलकारी र रक्षा गर्नका सक्षम हजुरै हुनुहुन्छ। त्यसैले मेरो गर्भमा असाध्यै सुन्दर बालक भगवान नारायण परमात्माको नै अवतारलाई जान्नेवाला, प्रभुकै यजन गर्नेवाला धर्मभीरु सन्तान गर्भमा रहेको छ। अश्वत्थामा आदि जनहरूले कुदृष्टि गरेर ब्रह्मास्त्रद्वारा गर्भको बच्चालाई छेदन गर्ने कोसिस गरिरहेका छन्। यसैले भगवान पाहि पाहि महायोगिन तमनाथ गोकुलम प्रभो, अथवा गोकुलका इन्द्रियका मालिक, आनन्दका खजाना, सम्पूर्ण हृदयका आनन्दरूप ब्रह्म हजुरै हुनुहुन्छ। यसैले यो हृदयको बालकलाई, गर्भमा धारण भएको बालकलाई रक्षा गरेर यो अस्त्रबाट, ब्रह्मास्त्रबाट यो रक्षा गरिबक्स्योस् प्रभु। यो बालकको रक्षा गरेर मलाई आनन्द प्रदान गर्नुहोस् भनेर आज्ञा भयो। भगवान परब्रह्म परमात्माले श्रवण गर्नुभयो र तुरुन्तै भगवानले कुन्तीको प्रार्थना श्रवण गरेर सुदर्शन चक्रद्वारा त्यो बालकलाई रक्षा गरेर बस्नुभयो। कुनै पनि ब्रह्मास्त्रले केही पनि गर्न सकेन। कारण संसारका अनेक प्रकारका टुना मुना विकृति विसङ्गतिले केही असर पर्दैन। जहिले विकार आउँछ नि त्यति बेला हामीले बारम्बार सम्यक ज्ञानको विषयमा गान गर्नुपर्छ, अनुसन्धान गर्नुपर्दछ। भिक्षुक, सन्त, महामुनिन्द्र, तपस्वी एकाग्र वृत्तिद्वारा जसले ज्ञानको बोधन गरिरहनु भएको छ त्यस्ता जनहरूको हामीले स्मरण गर्न सके, भगवान परमात्माको स्मरण गर्न सके, अवतार जसंज्ञानम, परमात्माका अनेक अवतारको विषयमा हामीले अलिकति मात्रै शोधन गर्न सक्यौँ भने ती विकृतिहरू केही पनि आउँदैन।
विकृति त्यति बेर आउँदछन्, नवग्रह त्यति बेर उल्टिन्छन् जति बेर हामीले सत्य बाटोलाई छोडिदिन्छौँ, असत्य बाटोलाई हामीले ग्रहण गर्दछौँ। त्यही समयमा हामीलाई नवग्रह आदि दोषहरू लाग्दछन्। मायादेवीले असाध्यै सुन्दर सपना देख्नुभयो। सज्जनहरू, उहाँको सपना कस्तो दिव्य छ। उहाँ सुमेरु पर्वत हिमखण्डहरूमा अति सुन्दर स्थानहरूमा त्यो सुन्दर श्वेत चम्मरहरू हम्किँदै नृत्य वाद्यादिहरू गरेर लगेका छन्। त्यो सुन्दर हिम शिखरमा पुर्याएर असाध्यै सेवित गरेर राखे र त्यहाँ साक्षात् भगवान अनन्त कोटि सूर्यका ज्योतिर्मय ज्योतिर्मय रूप नारायणका स्वरूप आफ्ना गर्भमा त्यो बालक प्रवेश गर्नका लागि मलाई शुद्धिकरण गराएका छन्। स्नान गराए, मङ्गल कुण्डमा महास्नान गराए, शुद्धि गराए मलाई। त्यो ऐरावत हात्तीद्वारा मलाई महाअभिषेक गराइयो र सारा प्रकारका त्यो समय उज्यालो जताततै हल्का आनन्द उस्तै भइरहेको छ। यस्तो प्रकारको सपना उहाँले देख्नु भएको छ। यस्ता प्रकारका स्थानहरूमा लगे अनुभूति गर्नुहुन्छ र ती सब झलस्स बिउजिनुभयो। दिनको समय छ। आफ्नो स्वामीलाई बोलाएर उहाँले आफूले देखिएका माङ्गल्यमय र आफूले स्नान गरिएका माङ्गल्यमय अभिषेक गराएको र अभिषेक गरेर शरीरका सम्पूर्ण जन्म जन्मान्तरका काहीँ लागेका काईहरू छन् भने त्यो काईहरू पनि फ्याँकेर आनन्द मूर्ति बनाएको र मङ्गलमय रूपले सबैले वाद्यवादनहरू गरेर स्तुति गरिनु भएका म असाध्यै आनन्दित भएँ। साह्रै आनन्दित भएर भगवान परब्रह्म परमात्माको आगमन भएको सपना देखेँ। मेरा गर्भमा साक्षात् अनन्त कोटि ज्योतिर्मय भगवानको अवतार हुनका लागि मेरो शरीरमा ग्रहण भएको अथवा शरीरमा प्रवेश गरेको मैले यस्तो प्रकारको दिव्य भगवानको शोभालाई देखेँ। यस्तो सुन्दर शब्द जब शुद्धोधन स्वामीलाई बताउनुभयो, उहाँले यसै समयमा विचार गर्नुभयो, यो त साह्रै माङ्गल्यमय शब्द हो रानी। धेरै प्रकारका सुसारेहरू उहाँको सेवाका लागि खटाइदिनु भयो, धेरै प्रकारका माङ्गल्यमय स्वभावहरू शोभित गराउनुभयो र त्यसै समयमा कल्याणका लागि 64 जना ब्राह्मणहरूलाई बोलाएर पाठहरू गर्न लगाउनु भएको छ। अनेक प्रकारका दान पुण्यहरूले सबैलाई सुशोभित गराउनु भएको छ, आनन्दित गराउनु भएको छ। वास्तवमा योगी महामुनिजनहरूले भन्नुहुन्छ, भगवान अब यो दिव्यमय साक्षात् भगवान परब्रह्म परमात्मा अनन्त कोटि ज्ञानहरूको बोधन गरिनुभएका साक्षात् ज्ञानका मूर्ति बुद्ध भगवानको प्रकट लीला हुनेवाला छ। अब यो जुन बालकको जन्म हुनेछ, राजा महाराज हुनुभयो भने उहाँ साक्षात् चक्रवर्ती राजा हुनुहुनेछ। यदि भरिसके त उहाँ सन्यासी नै बन्नुहुन्छ। उहाँले घर बार सन्त यो समागम जति पनि चिजहरू छन् यी सबलाई परित्यज्य गरेर एकान्तमा गएर बोधि ज्ञान प्राप्त गरेर विश्व ब्रह्माण्डमा भएका दुखी जनहरूका लागि आनन्दको सञ्जीवनी बुटी प्रदान गर्नुहुनेछ। आनन्दको सञ्जीवनी बुटीद्वारा सबैलाई शान्ति प्रदान गर्नुहुनेछ र सम्पूर्ण जीवहरूलाई अहिंसाको मार्गमा डोर्याउनुहुनेछ। अनन्त कोटि जीवहरूका मार्गदर्शक बन्नुहुनेछ। यसैले हामी वन्दन गर्दछौँ। यो दिव्यमय ज्ञानको शोभा भइरहेको छ। भगवान यी त साह्रै राम्रो हुन्छन्। सबैले स्तुति गर्नुभयो, प्रार्थना गर्नुभयो, अनेक प्रकारका दान पुण्यहरू गरिएका वस्तुहरू र भोजन, मिठा मिठा भोजनहरू गराउनु भएको छ। ती भोजन प्राप्त गरेर आशीर्वचन दिएर तपाईँहरूको जय होस्, मङ्गल होस् र सारा जीव मात्रका परम कल्याणका विषय हजुरहरूका सन्तानको जन्म होस् भन्ने आशीर्वचन दिनुभयो। यसैले सज्जनहरू, जति बेर भगवान परब्रह्म परमात्माले अवतार स्वीकार गर्ने व्यवस्था हुन्छ, जसरी वसुदेव देवकीले भगवानको अनन्त समयसम्म ध्यान गर्नुभयो, स्तुति गर्नुभयो, माङ्गल्यमय परमात्माका गुणहरूको आलम्बन गर्नुभयो, तपस्या गर्नुभयो, दान पुण्य गर्नुभयो, अन्तिममा साक्षात् भगवान परमात्मा नारायण परमात्मा नै सशङ्ख चक्रम सकिरीट कुण्डल सपीत वस्त्र सरसीरुहे क्षणम सहार वस्त्र सलकौस्तुवस्त्रियं नमामि विष्णु शिरसा चतुर्भुजम। परमात्मा नारायण रूपमा प्रकट हुनुभयो। यसैले बारम्बार जसले जे कामना गरेको छ त्यो चिज प्राप्त हुँदै गर्छ। भगवानको सम्यक बुद्ध यो दिव्यमय अवतार 1 लाख वर्षसम्मको यो तपस्याबाट सम्यक बुद्ध भनेर बल्ल ज्ञानको बोधि हुन सक्छ भनेर पूर्वकल्पमा गरिएका तपस्याहरूबाट अब साक्षात् भगवान अनन्त कोटि ज्ञानका प्रतिमूर्ति साक्षात् भगवान प्रकट हुँदै हुनुहुन्छ। बडो आनन्द मिलिरहेको छ। रानी मायावती असाध्यै आनन्दित हुनुहुन्छ। मायादेवी बडो आनन्दित प्रकारद्वारा सुशोभित हुनुहुन्छ। हेर्दा कुनै प्रकारका दुःख छैनन्। अनेक प्रकारका राजालाई पनि देशको ढिकुटीहरू, राष्ट्रको ढिकुटी सम्पदाहरू वृद्धि हुँदै आयो। किन नहोस्, यदि परमात्माको आगमन भयो भने दुःख आफै सकिन्छ। जति बेर देवकीका गर्भमा भगवान परब्रह्म परमात्मा प्रवेश गर्नुभयो, ब्रह्मादि गणहरूले स्तुति गर्नुभएको थियो। कस्तो स्तुति गर्नुभयो? नैमिड्यते ब्रह्मपुषे तडिदम्बराय गुञ्जावतांस परिप्रेक्ष्य लसन्मुखाय वन्यसृजे कवलवेत्र विशाल वीणु त्रेसदैव मृदुपदे पशुपाङ्कजाय। ब्रह्माजीले गर्भगत स्तुति पाठ गर्नुभएको थियो। यस्तै प्रकारद्वारा सबै देवहरूले गर्भमा साक्षात् भगवान परब्रह्म परमात्मा पाल्नुभयो भनेर अनेक प्रकारका स्तुतिहरू गर्नुभयो। ब्रह्मादि देवहरूले स्तुति गर्नुभयो, भगवान देव इन्द्रादि गणहरूले स्तुति गर्नुभएको छ। असाध्यै आनन्दको स्वभाव प्राप्त भएको छ। जति बेर परमात्माका अवतार हुने गर्दछन् यस समयमा सबै देवहरू अनेक रूप धारण गरेर प्रभुका दर्शनका लागि पाल्नुहुन्छ, भगवानका दिव्यमय दर्शनका लागि पाल्नुहुन्छ। अब सम्पूर्ण भगवान परब्रह्म परमात्मा को अवतार हुँदैछ भन्ने जानेर स्तुति गर्न लाग्नुभयो। बारम्बार परमात्मा सम्पूर्ण प्राणीहरूका द्रष्टा हजुर हुनुहुन्छ। यस समयमा परमात्मन हजुर सम्पूर्ण प्राणीहरूका दुःखका विषयलाई नष्ट गरेर आनन्द प्रदान गर्नेवाला अखण्ड कोटि सूर्यका तेजोमय स्वरूप नारायणलाई नै साक्षात्कार गरेर त्यो परमात्मालाई जन्म दिनुहुने मातृशक्तिलाई पनि हाम्रो वन्दन छ। शुद्धोधन राजालाई हाम्रो वन्दन छ र सम्पूर्ण सर्वदा अनन्त कोटि तपस्याका फलले बल्ल बल्ल परमात्मा परब्रह्म प्रभुका गतिमा जनहरू प्राप्त हुने गर्दछन्। ओहो, आज धन्य छ त्यो धरणी, धन्य छ त्यो कपिलवस्तु, धन्य छ शुद्धोधनको यो दिव्यमय राज्य भनेर स्तुति गरेका छन्। यसैले नेपाल भूमि स्वर्ग भूमि हो, नेपाल भूमि धर्मभूमि हो, नेपाल भूमि सारा देवताहरू आएर राज गर्ने ठाउँ हो। यसैले वन्दन गरिएको छ नि बारम्बार, देवघट्ट भन्दछौँ हामी। देवघट्ट, देवघाट भनेर मानिसहरूले सम्बोधन गर्दछन्, तर देवघाट नभएर देवघट्ट, देवघट्ट भन्ने अर्थले भगवान परमात्माका जुन जुन लीलाहरू हुने गर्दछन्, संसारका जीवहरूलाई तरण तारण गर्नका लागि, धर्मको रक्षा गर्नका लागि भगवानका अवतार हुन्छन्। त्यस समयमा परमात्मा देवघट्टमा सवारी भएर सबै देवताहरूका समीपमा अनेक प्रकारका बैठक हुने गर्दछ र परमात्माले देवताहरूद्वारा गरिएको निर्णय नै अनुमोदन गरेर अनि प्रभु कार्य दिशातिर अगाडि बढिबक्सिन्छ। धर्मका रक्षाका लागि सबै देवहरू अनेक समयमा पृथ्वीमा पाल्नुहुन्छ र देवभूमि नेपालमा राज गर्नुहुन्छ। यसैले नेपालमा रज रज कण कणमा देवता भगवान शिव, भगवान बुद्ध, भगवान नारायण प्रभु राज गर्नुभएको छ। यसको त वर्णन गरेरै सकिँदैन। नेपालमा जन्मिनु, नेपाल भूमि पाशुपत्यादि भूमिमा रहन पाउनु र हामी नेपाली हौँ भनेर संसारमा गर्व गर्न पाउनु, नाम मात्रै उच्चारण गरे पनि ती जनहरू पार तर्दछन्। तर हामीलाई अलिकति अप्ठ्यारो असजिलो लाग्दछ, किनभने जति अगाडि नजिकै सबै चिज मिल्दछ भने त्यो अलिक धेरै भए जस्तो लाग्छ। तर धेरै भएको होइन, हामी त्यसै पनि सौभाग्यशाली, आनन्द र प्रबलमय छौँ। ठुला ठुला योगेश्वरहरू, तपस्वीहरू आएर अहिले लुम्बिनी गौतम बुद्ध जन्मिएको यो मायादेवी मन्दिरका चारैतिर तपस्या गर्दछन्। ठुला ठुला तपस्वीहरूले आएर मतमस्तक हुनुहुन्छ, योगेश्वरहरूले आएर मतमस्तक गर्नुहुन्छ, भिक्षुकहरूले आएर ज्ञानको दिव्यमय प्राप्त भएको अनुभव गर्दछन् र भगवानमा नै चरण कमल लगाउँदा प्राप्त भएको अनुभूति गर्दछन्। बारम्बार योगेश्वरहरू राज गर्ने र परिभ्रमण गर्ने यो दिव्यमय स्थान लुम्बिनी आज पनि बडो दिव्यमय जाज्वल्यमान प्रकारद्वारा प्रकाशित भइरहेको छ। यस्तो नेपाल भूमि, बुद्ध भगवानको भूमि, पशुपतिनाथको भूमि, भगवान मुक्तिनाथ मुक्तिनारायण प्रभुको यो दिव्य भूमिमा रहेर पनि हामीले हाम्रो सनातन, हाम्रो गौरव, हाम्रो आनन्दमय स्वरूपलाई र हाम्रा यी विभूति र माङ्गल्यमय स्वरूपलाई बिर्सिँदै गयौँ र पाश्चात्यको स्वभावलाई अँगाल्दै गयौँ भने हामी कहाँ पुग्दछौँ, आफैले विचार गर्नुपर्दछ। त्यसैले हामी धेरै विश्वमा नै परिचर्चा र परिचित छौँ। सारा जनहरूले नेपालका गौरव भनेर भगवान गौतम बुद्धलाई वन्दन गर्दछन्, पशुपतिनाथ परमात्माको वन्दन गर्दछन्। यी भगवानले सम्पूर्ण देशको रक्षा गरून्, सम्पूर्ण प्राणीहरूको दुःख र सुखको अवस्थामा देवभूमि नेपालले नै विश्वभरिका जीवहरूलाई शान्ति पुर्याउन सकोस्, आनन्द मिल्न सकोस् भन्ने शब्दका साथमा आजको प्रसङ्गमती यहाँ पूर्ण गर्दछु। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्योर्मामृतं गमयः। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः, सुशान्तिर्भवतु।